दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, लामो समयदेखि प्रेरणादायी कथाको श्रृङ्खला मैले आफ्नो युट्युब च्यानलमा राखिरहेकी छु। हजुरहरूले हेरेर माया गरिदिनुहोला भन्ने आशा अनि विश्वास लिएकी छु। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ परिवारको खुसी। एक परिवारमा खासै रमाइलो नहुने रहेछ। अर्को परिवारमा चाहिँ सधैँ साँझ परेपछि हाँसो ठट्टा रमाइलो गरेको बाहिरसम्म नै सुनिँदो रहेछ। त्यो हाँसो मजाक नहुने परिवारकी श्रीमतीले आफ्नो श्रीमानसँग भनिन्छन्, बुढो बुढो हेर त, छिमेकी त निकै रमाइलो गर्छन्, सधैँ हाँसेको मात्र सुनिन्छ, खास रहस्य के रहेछ हँ? के उनीहरू कहिल्यै झगडा गर्दैनन् कि क्या हो? हेरेर आऊ त। श्रीमान पनि हो त है, होइन, रहस्य त जान्नै पर्यो भनेर छिमेकीको बार्दलीमा चढेर उनीहरूको गतिविधि हेर्न थालेछन्। आज पनि त्यो परिवारमा निकै हाँसो रमाइलो गुन्जिरहेको थियो। श्रीमान श्रीमती पालो गरी गरी हाँसिरहेका थिए, तर हाँसोको कारण भने अलि फरक थियो। श्रीमती रिसले चुर भएर श्रीमानलाई जुत्ताले, चप्पलले, कुच्चोले जेले पाए त्यसैले झटारो हान्ने गर्थे। जब झटारोले श्रीमानलाई लाग्थ्यो, श्रीमती हाँस्ती, बेसरी पेटका लाम्टा दुख्ने गरेर हाँस्दै रहेछ। जब झटारोबाट तर्किएर आफूलाई बचाउँथ्यो तब श्रीमान हाँस्दो रहेछ। यस्तै यस्तै गतिविधि हुँदो रहेछ। ऊ अचम्ममा परेछ, लौ यसरी लडालड गर्दाखेरि पनि हाँस्न सकिँदो रहेछ बा। मैले त जीवनमा जब दुःख पर्छ, अप्ठ्यारो पर्छ, त्यो बेला मान्छे कसरी हाँस्न सक्छ? एकले अर्कालाई हानिरहेको छ, अपमान गरिरहेको छ, तर पनि खित्का छोडेर हाँसिरहेको छ। यस्तो अनौठो कुरा कसरी हुन सक्छ होला भनेर ऊ अचम्ममा परेर हेरिरहन्छ। साथीहरू, कथाको मर्म यो हो कि हरेक परिवारमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ। एकै हातका 5 औँला त बराबर हुन सक्दैनन् भने श्रीमान श्रीमती कसरी सधैँ सँगै बस्ने मान्छे खुसी भएर एकले अर्कालाई सधैँ खुसी दिनमा तल्लीन हुन सक्छन् त? कसरी सक्नु? त्यो त सम्भव हुने कुरै भएन। त्यसैले जसरी यी हातका औँलाहरू बराबर हुँदैनन्, त्यस्तै गरेर मानिसहरूसँग पनि हाम्रा धेरै किसिमका गुनासा, असमझदारीहरू हुन सक्छ। मन नमिल्ने, देख्यो भने पनि मन नपर्ने पनि हुने खालका मान्छेहरूसँग हाम्रो भेटघाट हुन्छ। तर उनीहरू जस्तो छन् त्यस्तैलाई स्वीकार गर्न सक्नु पो महानता हो त। यदि कोही अलि ठुलो स्वरले बोल्छ भने त ठुलो स्वरले बोल्दो रहेछस्, त मेरो साथी हुन सक्दैनस् भन्न मिल्छ त? मिल्दैन नि। त्यस्तै उसलाई तपाईँको सानो स्वर मन नपरेको पनि त हुन सक्छ, तर पनि ऊ त तपाईँको साथी हो भने तपाईँ किन बोल्न सक्नु हुँदैन? तपाईँ किन साथी बन्न सक्नु हुँदैन? त्यसैले मित्रतामा कुनै पनि कुरा राखेको हुँदैन कि मित्रताको कुनै मापदण्ड हुँदैन। जहाँ मन मिल्छ त्यो मित्र बन्छ। चाणक्य नीतिमा भनिएको छ, गुण मिले गुरु बनाऊ, चित्त मिले चेला। गुण मिले गुरु बनाऊ, चित्त मिले चेला, नत्र रहो अकेला। दर्शकवृन्द, परिवारमा यस्तो कुरा भइ नै रहन्छ। दुःख सुख, लडाईँ झगडा, यी कुराहरू सामान्य नै हुन्। तर यसलाई नै इगो बनाएर सधैँका लागि बदला लिने भावले यदि हामी अगाडि बढ्यौँ भने त्यो कुराको घाटा नोक्सान फेरि हामीलाई नै हुन्छ। त्यसैले पनि दर्शकवृन्द, यो परिवारले जस्तो हामी भित्र जे भए पनि आइपरेको कुरालाई सहर्ष हाँसी हाँसी स्वीकार्न सक्नुपर्छ। त्यही नै जीवनको असली रूप हो भन्ने कुरा हजुरहरू समक्ष राख्दै अहिलेलाई भने बिदा लिनुपर्ने बेला भएको छ। दर्शकवृन्द, आजको मेरो यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।